हेलो गाइजहरू, आज पनि फाइनली राक्सीराङ गाउँपालिका मेरो जन्मथलोतिर आइसकेका छौँ। धेरै वर्षपछि घुम्दै बहिनीको बिहा पनि थियो र त्यस कारणले आज यतातिर छौँ। चाहेर पनि यो ठाउँतिर समय अनुकूल नमिलाइकन त्यसै आउन नसकिने भएको कारणले टाढा बसाइसरी गएको हुनाले चाहिँ आज हामी यतातिर आएका छौँ धेरै वर्षपछि। हाम्रो दुई चोक डाँडा पर्यटक स्थलतिर घुमघाम गर्न पनि आयो। हाम्रो डम्फु, कोइराला डम्फु को चाहिँ नि संरचना यहाँ भइसकेको रहेछ। पहिला त केही पनि थिएन। अनि त्यसपछि हजुरको यतातिर छन् मोबाइलको टावर पनि रहेछ सर। हजुरहरूलाई देखाउन चाहन्छु, सर भन्दा गएछ फेरि। डम्फु संरचना हेर्नुहोला, एकदम ठुलो, एकदम ठुलो रहेछ। सम्पन्न लगभग लगभग अन्तिम चरणमा पनि रहेछ, सम्पन्न हुनै खोजिसकेको रहेछ गाइजहरू। पहिला पहिला हामी सानोमा बहुत खेल्थ्यौँ यतातिर, बहुत घुमघाम गर्थ्यौँ, आउँथ्यौँ, हिँड्थ्यौँ, दाजुभाइ साथीभाइसँग मिल्थ्यौँ, लडिन्थ्यो यतैतिर, लडीबुडी खेल्दै हुर्केका ठाउँ अहिले चाहिँ यस्तो भइसकेको रहेछ। हाम्रो बुद्ध भगवानको चाहिँ नि मूर्तिको संरचना पनि यहाँ भइसकेको रहेछ। दाइ भयो हो, म त यहाँ बनाउँदैछ है। हाम्रो दाइ पनि त्यतातिर भिडियो बनाउने क्रम जारी छ दाइको। हाम्रो बुद्ध भगवानको चाहिँ नि मूर्ति। खै दाइ के हो त्यो त? चल्छ चल्न त, त्यो के भयो? धेरै धेरै टाइमदेखि ड्राफ्टमा भएको भए चल्दैन नि, होइन? ओहो दाइ, ऐसेलो हेर्नु न, ऐसेलो। ऐसेलो खाइदिउँ दाइ म त है। ऐसेलो पो पाकिरहेको रहेछ त। ल है गाइज, ऐसेलो चट्ट यसरी टक्क टिप्ने यसलाई, अनि त्यहाँबाट टक्क खाने। घुमघाम घुमघाम जन्मस्थलको दुई चोक डाँडा पर्यटन स्थलतिर घुमघाम भइरहेको छन्। ऐसेलो पाक्या छ, चट्ट थोरै चाख्यो। यो चाहिँ नि हामी सबभन्दा पहिला सानोमा बहुत खेल्ने गरेका ठाउँ, अहिले हेर्नुहोस् यस्तो भइसकेको छ। यतातिर भने शौचालय निर्माण कार्य जारी रहेछ। गाउँको ऐसेलो हेर्नु होला साथी हो, अहिलेको नयाँ सिजन अनुसारको फल मिठो हुन्छ। अब म चाहिँ खाएर देखाएँ है सर। गाई साथीहरू, हजुरहरूलाई यसो ऐसेलो खान्छु है त। के गर्ने, मिठो छ ऐसेलो चट्ट।